दोषीलाई कडाभन्दा कडा कारवाही होस्, नेपाल सरकार छ भनी म चाहिँ अनुरोध गर्न चाहन्छु।
भनेको साथी साथी नै झगडा परेर चाहिँ यो घटना घटेको हुन सक्ने तपाईँको अनुमान हो?
साथी साथी अर्को डिस्कस पऱ्यो, तर कटाइ खाने चाहिँ अर्को भयो क्या। यसमा चाहिँ के छ रहस्यमा सत्य तथ्य छानबिन गरी दोषीलाई कडाभन्दा कडा कारवाही होस् भन्ने मेरो चाहिँ माग राख्न चाहन्छु।
तपाईँ मृतक गोविन्द राईलाई चिन्नुहुन्छ?
मृतक गोविन्द राईलाई मैले
गोविन्द लिम्बू।
आजभन्दा मैले 1.5-2 वर्ष अगाडि चिनेको होइन, त्यो हुन्छ टाढो होइन, नजिकै हो, घर त लगभग 40 मिनटको हिँडेर बाटो। तर उहाँ चाहिँ अब विदेश बस्ने, अब व्यवसायिक रूपले गाउँको जस राम्रो युवामा थिए भनौँ न। अब आजभन्दा केही वर्ष अगाडि लाइफ लाइनमा पनि होटल गरेको ऊ व्यवसायी हो र विदेश जाने क्रममा ऊ त्यति गाउँको युवाहरूसँग त्यस्तोहरूसँग घुलमिल पनि नहुने कारणले गर्दाखेरि उसलाई अलिकति चिन्नु मान्छेले गाह्रो भयो होला, तर एकदम धेरै राम्रो मान्छे हो गोविन्द लिम्बू भनेको म भन्न चाहन्छु।
के छ कुमार सर, एका बिहानै 3 बजे साथी साथीसँग आउनु के छ यहाँ रहस्य, के कारण आयो होला त उनीहरू?
अब उहाँहरू चाहिँ मैले सुनेअनुसार चाहिँ बेलुकैदेखि बसेको अरे। अब रिक्वेस्टमा अब होटलवालालाई पनि, होटल साउजीहरूले पनि अब ढिलो भयो मलाई होइन बन्द गरौँ भन्दा उहाँहरूको अब केही साथीले भन्नअनुसार होइन रिक्वेस्ट गरेर हुन्छ नि हुन्छ नि केही हुँदैन भन्दै अब उहाँहरूले चाहिँ होटलवालालाई रिक्वेस्ट गरेर अब अन्तिममा चाहिँ साथी साथी खाए, साथी साथीमा अब को को डिसेस परे, डिसेस परेको कुटाकुट परेको भए कुनै दुःख मान्ने थिएन, तर यहाँ त अर्को मान्छेको घाँटी रेटिएको छ। त्यसै कारणले गर्दा सत्य तथ्य छानबिन होस्। म यो कुरामा चाहिँ केही बुझेको छुइनँ, केही कुरा बुझेको छैन, बुझेपछि हर कुरा बुझेपछि म बोल्छु भन्ने।
पहिला यहाँ हामीले सुनेको अनुसार यहाँनिर अवैध कार्य पनि भइरहेको छ, अनैतिक कार्यहरू पनि यो यस ठाउँमा भइरहेको छ अरे, यो कुमाल चोकतिर भन्ने सुन्नमा आएको छ। तपाईँलाई के लाग्छ यो ठाउँमा? तपाईँ त कहिलेकाहीँ आउनुहुन्छ होला नि त।
के अवैध त भन्नुभयो, के छ अवैध भन्नु, के अवैध भन्नु?
अवैध भन्नाले धेरै कुराहरू जुवा तासहरू झैझगडा हुने विविध कारणहरू हुन्छ नि।
झै झगडा हुने भनेको अब यही हो। यदि समयमा होटेल बन्द गरिदिएको भए होइन, समयमा लुझाउनु पर्छ भनेर कन्भिन्स गरेर त्यो चाहिँ गरिदिएको भए आज यो अप्रिय घटना घट्दैन। त्यसै कारणले म के भन्न चाहन्छु भने चाहे जोसुकै होस्, राजा होस् कि रैती होस् कि, समयमा तपाईँहरूको होटेल जोसुकै भए पनि बन्द गर्नुपर्छ। समयमा बन्द भएन भने अप्रिय घटना यस्तै नहोला भन्न सकिँदैन, फेरि पनि घट्न सक्छ। चाडपर्व गरेको बेला आफै होसियार बन्नुपर्छ भन्ने म चाहन्छु।
जस्तो पटक पटक चुलाचुली गाउँपालिका इलाममा मात्रै किन यस्तो घटना घटिरहन्छ?
पहिलो कुरा त म के भन्न चाहन्छु भने चुलाचुली भनेको प्रायः जसो राई, लिम्बू, तामाङ, मगरहरू बसेको ठाउँ हो होइन। होला शिक्षामा पनि पक्कै पनि होइन कमी कमजोरी होला, अब विकसित गर्ने कुरामा अब सबै कुरा त म के भन्न चाहन्छु भने चुलाचुलीमा अहिले यो घटना घट्नुको जे प्रायः जसो घटना घट्नुको कारण भने एक त त्यहाँनिर लागु औषधको कारणले गर्दा पनि यस्तो घटना घट्न सक्छ, तर यो चाहिँ लागु औषधले होइन, यो चाहिँ भने दारूको कारणले गर्दाखेरि मिसअन्डरस्ट्यान्डिङ भएर कता साथी साथीमा खाए भरे साथी साथीमा मिसअन्डरस्ट्यान्डिङ भएर यो घटना घटेको जस्तो मलाई लाग्छ। यो विषयमा मैले बुझेर बोलेको राम्रो हुन्छ। मैले जे अहिले खबर पाएको छु त्यही मात्रै म भन्न चाहन्छु।
तर जस्तो वार्ड नम्बर 1 यो बजार क्षेत्र हो होइन, यहाँ ठुल्ठुला घरहरू छन्, बिल्डिङ छन्, होटल छन्, गेस्ट हाउस छन् होइन, सबै कुरा छ। अरूतिर हुने जुन एउटा राजधानीमा हुने कुराहरू यहाँ पनि छ, तर यहाँ एउटा सीसीटिभी फुटेज किन राखेको, सीसीटिभी क्यामेरा किन राखिएन?
त्यो त मलाई भन्दा पनि सीसी क्यामेरा फुटेज भन्नुहुन्छ। अहिलेसम्म यहाँनिर सीसी क्यामेरा फुटेज दमक नगरपालिकामा मैले मेयर जितिहालेँ भने म 35 दिनमा राख्छु भन्नेहरू धेरै आए, तर लगभग लगभग सीसी क्यामेरा फुटेज नराख्नु भनेको दमक जस्तो ठाउँमा भनेको दुःखदायित्व कुरो हो जस्तो लाग्छ।
तर आज यो जुन नघट्नु थियो अप्रिय घटना घट्यो। एकजना गोविन्द लिम्बूलाई तपाईँकै गाउँपालिका वार्ड नम्बर 3 बस्ने व्यक्तिलाई घाँटीमा छुरा घोपेर मारिदिए। कम्तीमा आज सीसी क्यामेराको सहायतामा होइन अलिक छिटो पक्राउ गरिन्थ्यो कि भन्ने पनि त हो नि त है।
तपाईँ यो ढुकाउनुहोस्, यदि नेपाल प्रहरीले चाह्यो भने जस्तैसुकै अपराधी पनि 24 घन्टामा हामीले होइन पक्रेको बुझेको छौँ। नेपाल पुलिस प्रहरी सङ्गठनलाई मनोबल बढाउनुहोस्, यसमा कुनै शङ्का नगर्नुहोस्, उहाँले पुरा अपराधीलाई 24 घन्टामा होइन समाएर कानुनी कारबाही ल्याउँछ भन्ने म ढुक्क विश्वस्त छु। त्यही भन्न चाहन्छु। अहिले मैले अरू कुरा त म बुझेपछि बोलौँ ल, अहिले नबुझी बोल्नु राम्रो होइन यो होइन भन्नु।